ल साथी हो, सबैजनालाई नयाँ भ्लगमा स्वागत। अनि आज चाहिँ म जाँदैछु रिकुसिम। दुईवटा सुट लु जानु,
के
क्यामेरा आउने छ केटा।
Welcome to भ्लगमा।
Welcome to एजेदाको भ्लगमा हो। अम्बो साथी हेर्नु त यहाँ धुप्पीहरू ओभर ठुल्ठुलो रहेछ र बाटो चाहिँ यस्तो रहेछ है। हामी यताबाट आएको, स्कुटी नलिएको चाहिँ भाइ राम्रो लाग्यो है, किन भन त मुस्किल पर्थ्यो यस्तोमा है।
राम्रो मुस्किल पर्थ्यो नि फेरि बाटो यस्तो छ कि ओभर अफरोड छ।
लु भाइ एक दुई शब्द मेरो च्यानलमा।
आज धेरै वर्षको बादमा फेरि यसरी भेट हुँदा मलाई चाहिँ खुसी लाग्यो। अब किनकि एजेदालाई पहिल्यैदेखि अब हामी एजेदाले भ्लग सुरु गर्नुभन्दा अगाडिदेखि हामी चिनजान भएकै हो कि होइन।
हो
हामी अब हुन त एउटै स्कुल पहिला पढेको, खुसी लाग्छ यसरी। अन्त एजेदालाई एकदमै गतिलै सपोर्ट छ, त्यति उकालो छैन, यतिको ठिकै हो हिँड्नु सक्नु।
छ है, तर त्यति उकालो छैन रहेछ नि भाइ। सही हो।
पछि तर तपाईँको मेन बर्खामा चाहिँ यहाँ चाहिँ खतरै जुगा लाग्ने रहेछ।
हो। अन्त भाइ तिम्रो भ्लगिङको विषयमा भनिदेऊ न, के कस्तो बनाउँदैछौ होइन?
हजुर हजुर। हुनु त म पहिला अब तपाईँको त्यो फन्नी भिडियोजहरू बनाउँथेँ, त्यो
त्यसमा त यो मान्छेको फेरि भ्युज त सानो आउँथेन त हौ, तिम्रो त 3 लाख 4 लाखहरू काटेको दिएको है मैले उसको है हो त्यति बेला।
खतरा आउँथ्यो नि त्यसमा। आएको नि, हेभी आएको, भ्युज पनि आएको। अब बिचमा चाहिँ अब आफ्नै पर्सनल प्रब्लम होइन, कतिवटा प्रब्लमले गर्दा चाहिँ मैले अब बिचमा रोक्नु पऱ्यो र भए पनि अब कन्टिन्यू गर्दैछु, तपाईँहरूले सपोर्ट गरिदिँदैछ, खुसी लाग्छ।
च्यानलको नाम भन्नु त?
च्यानलको नाम चाहिँ एनडी एन्टरटेनर छ।
एनडी एन्टरटेनर छ।
एनडी एन्टरटेनर हो। अन्त गर्दैछु, कोसिस छ, जारी छ।
र मैले आया हात गले यता बस त यतापट्टि। र मैले नि एउटा कुरा अघि भाइको च्यानलमा चाहिँ भनेँ कि मेरो च्यानलमा भनेकै छुइनँ हो। अब यो भाइ सन्तुक हो, सन्तुकबाट हो, सन्तुक भन्नाले मिरिक, अलगढा मिरिकबाट हो।
हजुर म्युजिक
र उसले भ्लग बनाउँदैछ होइन, एउटा भ्लग बनाउँदैछ। र म चाहिँ के भन्छु भने होइन, म चाहिँ जति पनि यङ्स्टरहरूलाई के चाहिँ अब जसलाई पनि यङ्स्टर होइन, जो जुनै एजकोले पनि बनाउन सकिन्छ, म के इन्सपायर गर्छु जसलाई पनि भने चाहिँ एउटा गाउँबाट एउटा भ्लगर चाहिँ निक्लेको राम्रो हो जस्तो लाग्यो क्या मलाई चाहिँ।
एकदम।
एकदमै फेरि राम्रो खालके भ्लग दिने होइन, कन्टेन्ट एकदम जस्तै उसको एकदम अर्ग्यानिक हुन्छ क्या, उसको गाउँको दाउरा काटेको, गाउँ बस्ती, पहाड पर्वत, खोला नालाहरू मात्रै हुन्छ उसकोमा। सो हामी जहाँबाट बिलङ गर्छौँ त्यही जग्गाको हामी एउटा जग्गाबाट हामीले एउटा भ्लगर चाहिँ निक्ल्यो भने चाहिँ के हुन्छ भने, जस्तै गाउँ बस्तीमा कतिजना टाढोमा गएको हुन्छ पढ्नु, सिधै अब भन्नु हो भने पढ्नु गएको हुन्छ, कतिजना मजबुरी यहाँ राम्रो जबहरू छैन, यहाँदेखि बाहिर मात्रै होइन विदेश पनि पुग्छ क्या काम गर्नु, विदेशमा धेरै छ हाम्रो जग्गाकोबाट। र के हुन्छ भने उहाँहरूले यस्तो भिडियो हेर्नु पाउँदा उहाँहरूलाई धेरै खुसी लाग्छ क्या, आफ्नो गाउँमा कुखुरा काटेको, सुँगुर काटेको होइन भाइ, पिकनिक अनि दाउरा काटेको, अनि गाउँ बस्तीमा ए बिहासिया भएको यताउता सानोतिनो कार्यक्रमहरू भएको, क्रिकेट फुटबल कस्तो मजा लाग्छ उनीहरूलाई बाहिरबाट हेर्नु।
हो नि दा, हो नि, हो नि।
सो म चाहिँ चाहन्छु अब भ्लगिङ भनेको चाहिँ एउटा सोसियल जर्नलिजम अरे क्या भाइ। अनि यो चाहिँ तर यसलाई चाहिँ सठिक ढङ्गमा गर्नु सकियो भने चाहिँ यसले दामी गर्छ कि जस्तो मलाई लाग्दछ। सो यो भाइ पनि एकजना हो जसमा म एकदमै गर्व गर्छु क्या केटामा, किनभने उसले मोनिटाइजेसन टुल्स, मोनिटाइजेसन उसको अन भएछ है आजदेखि। अब मैले सेटअप गरिदिनुपर्छ हुन्छ, उसलाई त्यति आइडिया छैन रहेछ हो। र त्यही हो, यस्तो केटाहरूले आफ्नो लोकल प्लेसलाई यसरी देखाएको देख्दा खुसी लाग्दिन्छ क्या मलाई चाहिँ। जुन मैले मेरो सोचमा हिँडेको त्यहीमा अरू केटाहरू पनि हिँड्दा भनेको नि।
एकदमै सही।
के भन्नु छ?
अब हामी पनि त अब तपाईँले भन्नुभयो होइन, बाहिर जति बस्थ्यो, अब इभन हामी पनि बाहिर हुनु र कसरी यसरी अब आफ्नो लोकल प्लेसेसहरूलाई यसो एक्सप्लोर गरेर होइन देखाइदिँदा हामीलाई पनि खुसी लाग्छ नि त होइन।
अब्बे कस्तो हुन्छ। पहिला म बाहिर भन्दा पनि सिक्किममा थिएँ होइन, यतातिरको त्यो न्युजको च्यानलको भिडियोहरू हेर्दा त कस्तो खुसी लाग्थ्यो, त्यस्तो हुन्छ नि त हो।
हजुर हो नि हो। हामी त अब म पनि प्रायः जस्तो पहिलातिर बाहिरै थिएँ, अब कामहरू गर्थेँ। तपाईँले अब मान्छेले अब यति साह्रो हुन्छ आफ्नो जग्गालाई यति साह्रो प्रेम हुन्छ है। अब म चाहिँ अब म्यापमा क्या अब सेटेलाइटबाट हेर्थेँ आफ्नो जग्गा क्या।
आफ्नो त्यो जग्गा है, त्यो उयोलाई गुगल म्यापबाट
गुगल म्यापबाट चाहिँ जुम गर्दै यो मेरो घर होइन, साथीहरूलाई पनि देखाउँथेँ यस्तो छ है जग्गा, फाल्टो मान्छेहरूलाई पनि देखाउँथेँ।
जुम गरेर यस्तो गर्दै। अँ अँ अँ
अन्त त्यो हेरेर पनि त कस्तो शान्ति लाग्थ्यो क्या।
हो,
अब त्यस्तो हुन्छ अब मान्छेले आफ्नो जग्गासँग त्यस्तो प्रेम हुन्छ होइन त।
गतिलो कुरा हो नि। आम्बो सुनसान हेट्टेरिका।
सानो जग्गा
यहाँनिर उयो फम्पलको रुख हो क्या हो?
कटुस हो यो त, कटुस हो त्यो, यो त फामफल हो नि, फामफल पुरा पाउँछ नि यहाँ, हेब्बी पाउँछ मान्छेले, हेब्बी हेब्बी थाक्दैन।
यो के हो भन त? फाम्पल छ त अन्त है। थाक्यो नि है यो,
आम्मा दामी भयो त्यो चाहिँ हाइकिङ।
जिउ तातेर पसिना आएर हो। योभन्दा बेटर एक्सर्साइज के होला बडीलाई?
के छ सर?
आमामा अगाडि पनि फेरि यस्तो सुनसान खालको जङ्गल रहेछ। लु साथी हो, आम्बो यत्रो हिँड्दा हिँड्दा बल्ल बल्ल भाइले आइपुग्यो त भन्दैछ। भाइ आइपुगेको है?
आइपुग्यो नि त, बल्ल बल्ल आइपुग्यो।
यो गोलाइबाट उतापट्टि
त्यति चाहिँ जग्गा चाहिँ कसम।
रिकुसिम भ्यू पोइन्ट भनेर भनिँदो रहेछ। मलाई त्यति थाहा भएन हौ यो विषयमा। यो चाहिँ ए आम्बो ओ हेभी छ त।
यहाँदेखि चाहिँ तपाईँको मेबी नथुलाहरू पनि देख्छ होला
ल हेर्नु त साथी हो, आम्बो कहाँ आइपुग्यो ल। मैले यस्तो छ सोचेको थिइनँ फेरि हो।
हो नि। म त अब सानोमा साथीहरूसँग आएको जस्तो लाग्छ
होइन उयो मैले यस्तो छ भनेर सोचेको थिइनँ। यहाँ त उयो लाइटहरू पनि रहेछ त है।
छ नि, सोलर लाइटहरू लगाएको छ।
आम्बो सोलर लाइटहरू रहेछ।
हेब्बी जग्गा है दा।
ल मैले त सोचेको थिइनँ फेरि।
कसम ओभर सेटिस जग्गा हेर्नु चाहिँ
आमामामा कहाँ आइपुग्यो हामी? आया यहाँ चाहिँ उयो पनि हुँदो रहेछ है।
उयो रहेछ हौ, डटको फाइनल, डटले हाते खानु।
अँ डट हाते हाते काँड होला। अँ
म त आर्चरी पो होला भने
आमामा हाते काँडहरू पनि हुँदो रहेछ यहाँनिर त।
आज चाहिँ फाइनलहरू हेर्ने त।
यस्तो हुँदैछ। आज फाइनल अरे, हामीलाई के थाहा अब।
अन्त आज फाइनल
त्यो पनि भरे हुन्छ अरे हौ, भरे हुन्छ अरे। हामी त फर्किहाल्ने, हाफ एन आवरमा फर्किहाल्ने।
यहाँ उनीहरूले
जस्ट हामी चाहिँ यहाँ कस्तो रहेछ भनेर मात्रै आएको हो कि।
डिस्टेन्स टेन्टहरू बनाइसकेको रहेछ।
आम्बो ल साथी हो यहाँ हेर्नु, फर्स्ट टाइम भाइ म त साँच्चै नि यहाँ अब यहाँ यताकै एरियाको हो नि त हामी होइन। हामी कौन सा टाढो कहिले आएको थिएन हौ लु लाइफमा।
हो नि हौ। आम्मामा म त अब त्यो फोटोहरूतिर देखेर पनि हो कि आएको जस्तो लाग्छ।
तिमी निकै वर्ष भएको थियो। यताबाट जाने कि यताबाट?
यता अब
यताबाट चढ्दिउँ न मेन सिँढी। यो हेभी देख्दैछ नि त।
उहिलेको अब यो चाहिँ तपाईँको नि मेबी यो चाहिँ तपाईँको यो वालहरू चाहिँ उहिलेकै होला, ब्रिटिसको पालाको।
अँ ब्रिटिसको पालाको अरे हौ। अँ त्यो आन्दोलनहरू हुँदा भत्काएको भन्छ हौ,
हेर्नुहोस् त, यो वालहरू चाहिँ तपाईँले देख्नुहुँदैछ, यो चाहिँ उहिले ब्रिटिसको पालाकै
भन्छ है। भन्नु चाहिँ कन्फर्म चाहिँ छुइनँ फेरि, भन्नु चाहिँ भन्छ होइन, तर आन्दोलनहरू
हो। हो, यो चाहिँ म कन्फर्म छु, एकदमै।
हुँदा भत्काएको भनेर भन्छ। आम्बो कहाँ आइपुग्यो साथी हो। लु हेर्नुहोस् तपाईँहरूलाई म नजारा देखाउँदैछु। आम्बो हेर्नुहोस्
त्यति जग्गा चाहिँ ओभर दामी
ल,
टेन्सन जग्गा रहेछ।
टेन्ट सेन्ट टुरिज्म।
360 हो।
यो 360 भ्यू पोइन्ट अरे नि त हो, 360 भ्यू पोइन्ट।
बस्ने जग्गाहरू पनि बनाएको रहेछ।
हिँड्नु
हामी त्यहीँको भएरै याद छैन।
हिँड्नु अलिक साह्रो पऱ्यो नि, यहाँ आएर चाहिँ मजा आयो
मुखबाट ड्रागन जस्तो धुवा निक्लेर जस्तो।
एकछिन। मुखबाट यस्तो धुवा, एकछिन चाहिँ बस्दिउँ त, अरू छैन, एकछिन चाहिँ बस्दिउँ।
अनि
भाइ पानी खाइदिउँ त भाइ, पानी पिदिउँ भन्नुपर्छ। ओ यहाँ तल चाहिँ कहाँ हो यो रातो छाना भएको? मैरुङ हो।
मैरुङ होला त्यो त, पारी त डुका जस्तो देख्दैछ। पर डुका स्कुल होइन त्यो।
यस्तो दामी जग्गा। अनि यो टेन्टहरू लगाएर है, हेर्नु न कस्तो रमाइलो क्या, मजाको दामी रहेछ यो जग्गा। अनि यो तलको जग्गा चाहिँ अब थाहा भएन, बिसाउने राम्रो है हो नदी, it is peaceful है।
सेट नि स्कुल।
लु साथी हो यहाँ हेर्नुहोस् तपाईँहरूले है, यो चाहिँ हो जुगा, जुक्का, जुका कि जुगा हो, जुगा होला।
जुक्का भन्दा पनि हुन्छ, जुगा भन्दा पनि हुन्छ।
यो चाहिँ हेर्नु न क्या मजाको, हामीलाई खाएको चाहिँ होइन यसले, खुन्सरी रहेछ बा, मलाई खायो बा, तिमीलाई खायो केटा।
खाएको छैन मलाई डाउट चाहिँ भएको तर खाएको छैन।
र यो जुगा लिच थेरापी भन्छ मान्छेहरूले, त्यो घाउहरूमा एकदम टोकाउँदो रहेछ यो जुगालाई, कहाँ कहाँ गई गई उपचार गराउँछ। हामीलाई चाहिँ यहाँ एकदम नेचरले नै जुगालाई यसरी पठाइदिन्छ क्या। ल साथी हो, तपाईँहरूलाई रिकुसुम कस्तो लाग्यो है कमेन्ट गर्न सक्नुहुन्छ। अनि यो प्लेसमा म पनि पहिलोचोटि आएको, अन्त यहाँ यस्तो रहेछ है, टेन्टहरू पनि लगाउँदो रहेछ। अनि मजाको रहेछ जग्गा, 360 भ्युज रहेछ। अनि आज चाहिँ अलिकति खोलिएको छैन क्या, अगाडि सबै धुम्म। मैले जहिले पनि भन्छु क्या, म जहाँ जुन दिन गयो त्यो दिन धुम्म लागिरहेको हुन्छ क्या। र आज अलिक जग्गा खोलिएको छैन रहेछ, नभए म तपाईँहरूलाई एकदम डिटेलमा देखाइदिन्थेँ वरिपरिको भ्यू है। र पनि यति भए पनि हेर्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो? आशा गर्छु राम्रै लाग्यो होला है। यहाँबाट चाहिँ एकदम चारैपट्टिको दृश्य देख्दो रहेछ क्या, चारैपट्टिको दृश्यहरू देख्दो रहेछ। अब के के हो अब यो धुम्म लागेर केही थाहा भएन, र पनि है यति चाहिँ तपाईँहरूलाई मैले देखाइदिएँ। आजको लागि यो भ्लगदेखि बिदा लिन्छु है, अर्को भ्लगमा चाँडै भेट्ने बाचा गरौँ। र नदिम भाइलाई पनि thank you, okay thank you ल। ल, उहाँ पनि सानोतिनो, उहाँ पनि कन्टेन्ट क्रिएटर हो र आशा गरौँ भाइले पनि आउँदो दिनमा राम्रो राम्रो भिडियोहरू लिएर आउनुहुन्छ होला भन्ने। ल यति भन्दै आजको लागि तपाईँहरूदेखि बिदा ल, बाई बाई।